नमस्कार, म हुँ मदन कोइराला र तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम नेपाल टक। कार्यक्रम नेपाल टकले 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको छ भने हामीले 50वटा एपिसोड पुरा गरिसकेका छौँ र 51वटा एपिसोडबाट भनौँ 51 एपिसोडबाट यस तेस्रो वर्षलाई सुरुवात गर्दैछौँ। तपाईँहरूको माया अनि प्रेमको साथमा यहाँसम्म आउन हामी सफल भएका छौँ। कार्यक्रम नेपाल टकको यो तेस्रो वर्षको पहिलो श्रृङ्खला हामी भ्यालेन्टाइन डेसँग सन्दर्भित रहेर प्रस्तुत गर्दैछौँ। सिडनीको एउटा संस्था इजी, जसलाई हामी यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूको एउटा सङ्गठन इजीले भ्यालेन्टाइन नाइट्सको स्पेसल नाइटको आयोजना गरेको छ र यो कार्यक्रमका क्लिप्सहरू, यहाँ भएका गतिविधिहरू समेटेर आजको कार्यक्रम तपाईँहरूमाझ लिएर आएका छौँ। तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु आजको यो साँझमा। पक्कै पनि जब उत्कृष्ट व्यक्तिहरूको सङ्गालो बन्छ, तपाईँको जीवनसाथी उत्कृष्ट हुन्छ, तपाईँ उत्कृष्ट हुनुहुन्छ अनि जीवन उत्कृष्ट बन्दै जान्छ। त्यसरी नै उत्कृष्ट उत्कृष्टहरूको भण्डार हो इजी इभेन्ट्स अलायन्स सिडनी, जसले गर्दा यो साँझलाई उत्कृष्ट बनाउन आज सफल हुनेछ। यो विश्वास अनि यो आशाको साथमा हामी उपस्थित भएका छौँ र एक्लै भएको मान्छेलाई साथ दिन म आइपुगेको छु, किनकि भ्यालेन्टाइन डे मलाई पनि लाग्छ, होइन र?
एकदमै हो मदन, अघिदेखि म तिम्रो वेट गर्दै थिएँ, किन यति धेरै ढिला?
ट्रेडिसनली भन्नुपर्दाखेरि केटा मान्छेहरू बढी वेट गर्छन्, कहिलेकाहीँ केटी मान्छेले वेट गर्दा पनि हुन्छ, हो कि होइन? हो कि होइन? हो हो नगर्छ। सरले धेरै वेट गर्नुभएको छ जिन्दगीमा।
वैभव कलेक्सनको यो अटायर जुन यो ड्रेस छ त्यो लगाउनको लागि प्लस हाम्रो हिसिलामा गएर मेकअप गर्नको लागि गएको कारणले गर्दा अलि लेट भयो। कस्तो छ, राम्रो देखिया छ नि है? ओके, तपाईँहरूलाई पनि यदि यस्तै किसिमको साडीहरू चाहिन्छ अथवा यस्तै मेकअपहरू गर्नु छ भने तपाईँहरू हिसिलामा जान सक्नुहुन्छ। वैभव कलेक्सनमा गएर चाहिँ साडी कुर्ताहरू चुज गर्न सक्नुहुन्छ ल।
दृश्य देख्दै हुनुहुन्छ फोटो बुथ, त्यसलाई तयार पार्नु भएको छ हाम्रा आत्मीय केवल राई दाईले। पक्कै पनि आफ्नो कपालसँग यो भ्यालेन्टाइन नाइटमा आउनुहोस्, मजाले फोटो खिचौँ, राम्रो फोटो खिचौँ, यादगार बनाऊ भन्यो भने उहाँले केवल राई दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफू र आफ्नो परिवार, आफ्नो जीवनसाथी, जीवनसङ्गिनीसँग एउटा यादगार अनि सुमधुर साँझको कल्पनालाई आफ्नो क्यामेराको कैद गरी तपाईँले जीवनभरि याद गर्ने एउटा स्वर्णिम रात पनि बनाउन सक्नुहुनेछ।
हजुर, पक्कै पनि मेमोरी सबैको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। मेमोरी आजकल एकदम हाम्रो मोबाइलमा नै अट्काउने गर्छ है। अझ पनि फेसबुकमा विशेष गरी चाहिँ फोटो एकदमै राम्रो भयो भने अझ सबै धेरै लाइक कमेन्ट्सहरू आउने गर्दछ। र अहिले धेरै फेसबुकमा हामीले देखेको चाहिँ सुरेन फोटोग्राफी रहेको छ। केवल राई सँगसँगै सुरेन फोटोग्राफी पनि एकदमै पपुलर रहेको छ। जुनसुकै विवाह, जुनसुकै फङ्सनहरूमा सुरेनको फोटो चाहिँ नभएको काहीँ हुँदैन। अझ स्पेसली गर्ल्सहरूले पोज दिई दिई फोटो खिचेको हुन्छ सुरेन फोटोग्राफीमा, होइन? मैले धेरै नोटिस गरेको छु।
अब अर्को कारण के छ भने उहाँ आफै मोडल पनि हुनुहुन्छ, म्युजिक भिडियो पनि खेल्नु भएको छ र सिडनीको नेपाली कम्युनिटीमा वान अफ the busiest फोटोग्राफरको रूपमा पनि हामीले सुरेन फोटोग्राफीलाई चिन्न सक्दछौँ।
एकदम।
र महिलाहरूको यो साँझमा सुन्दर महिला, सुन्दरी महिला अथवा भनौँ यो सान महिला नै हुनुहुन्छ।
हजुर।
जोरदार तालीका साथ स्वागत गरौँ सृजना श्रृङ्गलाज्यूलाई।
नमस्ते। आजको यस भ्यालेन्टाइन्स डे अथवा प्रेम दिवसको अवसर पारेर आयोजना गर्नुभएको यस प्रोग्राममा मलाई आफ्नो विशेष अतिथिको रूपमा निम्ता दिएर यहाँ दुई शब्द बोलिदिन दिनुभएकोमा सर्वप्रथम म इभेन्ट्स अलायन्स सिडनीको पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि हाम्रो एमसी भाइले भनिहाल्नुभयो कि म एनआरएन वुमन फोरम नारायणी कुञ्ज अस्ट्रेलियाको कोअर्डिनेटर भनेर। म खास यहाँ भन्नुपर्दाखेरि एनआरएन वुमन फोरम नारायणी कुञ्ज अस्ट्रेलियाले अलिकति वुमन इम्पावरमेन्टको काममा चाहिँ हामीले दुई चारवटा कुराहरू गर्दै गइरहेका छौँ। 2009देखि हामीले वुमन इम्पावरमेन्टको क्षेत्रमा, जस्तै महिलाको हेल्थ र एजुकेसनको सेक्टरमा नेपालमा तथा अस्ट्रेलियामा पनि वुमन इम्पावरमेन्टमा हामीले अलिकति अवेरनेस हुने तपाईँ सम्पूर्ण महानुभावहरूले सायदै यो प्रोग्रामबाट निस्किँदाखेरि ओहो मैले आज इन्जोय गरिनँ भन्ने चाहिँ सायदै कोही पनि हुनुहुन्न होला भन्ने मेरो विश्वास छ। र बढ्दै गएको नेपाली कम्युनिटीमा बढ्दै गएको नेपाली कम्युनिटीमा बढ्दै गएका आवश्यकताहरूलाई परिपूर्ति गर्ने क्रममा हामीले विभिन्न नेपाली कम्युनिटीहरूबाट विभिन्न कार्यक्रमहरू आयोजना त गर्छौँ, तर यस्तो खालको जस्तो यहाँ इजीले जसरी यो विभिन्न खालका चाहिँ प्रोग्रामहरू जस्तो एउटै छानामुनि ल्याएर अब यत्रो धेरै सर्भिसेसहरू 12वटा सर्भिसेसहरू एउटै छानामुनि ल्याएर जुन सेवा उपलब्ध गराउने, नेपाली कम्युनिटीलाई जुन सेवा उपलब्ध गराउने एउटा निर्णय गरेर चाहिँ आफ्नो लन्च आज गर्नुभयो उहाँहरूको प्रोग्रामको, यसको लागि म धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र Happy Valentine's Day, thank you.
धेरै धेरै धन्यवाद सृजना सङ्ग्रहजी, नारायणी कुञ्ज एनसिसी अस्ट्रेलियाका कोअर्डिनेटर हुनुहुन्छ। सबैलाई जानकारी रहोस्, आज सृजनाजीकै नेतृत्वमा 3 सदस्यीय एउटा टोली बनेको छ, जसले हरेक टेबलमा जानुहुनेछ र निहाल्नुहुनेछ अनि बेस्ट ड्रेस लगायतका उपाधिहरूको लागि उहाँले सिलेक्सन गर्नुहुनेछ।
र अब भने पक्कै पनि आज हाम्रो भेट भएको दिन सबैजना रमाइलो नाच्न गाउनको लागि नै बसेको दिन रहेको छ। र अबको टाइममा, अबको यो समयमा भने हामी एउटा ग्रुप डान्सबाट तपाईँहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्न चाहन्छौँ। त्यसको लागि हाम्रो आजको डान्स मेम्बरहरूलाई बोलाउन चाहन्छौँ। उहाँहरूको कुरा गर्नुपर्दा एभ्री इभेन्ट, जस्तै यो सिडनीमा अथवा अरू कुनै पनि प्रोग्रामहरू हुँदाखेरि उहाँहरू त्यो प्रोग्रामहरूमा चाहिँ अलमोस्ट कुनै पनि प्रोग्राम छुटाउनुहुन्न। धेरै लामो समयदेखि ग्रुप डान्स भनौँ न, ग्रुप बनाएर चाहिँ उहाँले डान्स गर्दै आउनुभएको छ। मैले नाम लिँदा तपाईँहरू सबैजना एकदमै फ्यामिलियर हुनुहुन्छ जस्तो लाग्छ। हजुर, पक्कै पनि यो नाम सिडनीको लागि एकदमै पपुलर, हामी सबैको लागि एकदमै फ्यामिलियर रहेको नाम रहेको छ, नेपिन्डो। हजुर, नेपिन्डोबाट आज डान्स पर्फर्म गर्नको लागि सारा र राजु आउँदै हुनुहुन्छ र उहाँहरूको गीतको बोल रहेको छ ठुली। अब हेर्नुहोस्, भ्यालेन्टाइन डेको दिन रहेको छ र केटीसँगै बेसमा जस्तो लाग्छ मलाई यो गीत। यो गीतमा चाहिँ डान्स गर्न उहाँहरू आउँदै हुनुहुन्छ। के भन्न खोजिरहेको छ जस्तो छ?
पक्कै पनि please give a big hand to Sara and Raju.
Okay, म त मर्छु कि क्या हो ठुली, म लास्टमा डराएँ।
म त मरिसकेँ मरिसकेँ ठुली। कुन चाहिँ गीत हो सोच्दै गर्नुहोस्, तपाईँ सबैले सुनेको गीत हो, मन पराएको गीत हो। एकचोटि जोरदार ताली।
ना तेरे बिना लगदा जी, तू की जाने प्यार मेरा, मैं करूं इंतजार तेरा, तू दिल तो यूं जान मेरी, जान मेरी, जान मेरी।
जान मेरी, मैं तैनू समझावां की ना तेरे बिना लगदा जी। वे चंगा नहीं कीता वे वाह, वे चंगा नहीं कीता वे वाह, दिल मेरा तोड़ के। वे बड़ा पछताइयां अखां वल तेरे जोड़ के। Thank you. Loving can hurt sometimes, but it's the only thing that I know. When it gets hard, you know it can get hard sometimes. It is the only thing that makes us feel alive. We keep this love in a photograph. We make these memories for ourselves, where our eyes never closing, hearts never broken, time's forever frozen still. So you can keep me inside the pocket of your ripped jeans. Hold me close until the right me. You won't ever be alone. Wait for me to come home. Loving can heal, loving can mend your soul. And it's the only thing that I know. No, swear it will get easier. Remember that with every piece of you. And that's the only thing we take us when we die. Keep this love in a photograph. We make these memories for ourselves, where our eyes never closing, hearts never broken, time's forever frozen still. So you can keep me inside the pocket of your ripped jeans. Hold me close until the right me. I won't ever let you go. Wait for me to come home. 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 Oh, you can fit me inside the necklace you bought when you were 16. Next to your heartbeat where I should be. You keep it deep within your soul. Words, that's okay, baby, only words bleed. Inside these pages, you just hold me. I won't ever let you go.
हरियाली प्रेम दिवसमा केही हुन्छ कि यसपालि प्रेम दिवसमा मेरो माया मनमा सजाई रातो गुलाब हातमा दिने भेटिन्छ कि हिम्मतवाली प्रेम दिवसमा?
Oh my God.
वाह खै खै वाह नै खै हरायो।
म त तिम्रो यो कविता सुनेर एकदम मनमा रिस पनि उठिरहेको छ। यत्रो राम्री भाउजू भइकन पनि फेरि गुलाब दिने तिमीलाई किन चाहियो?
यसो हो कि ठिकै छ, लोजिक युज नगरेकै राम्रो होला कुनै बेलामा।
कति अकमकायो हो कि होइन भनेपछि मनमा दाग छ कि छैन मदनको? कोही चाहे जस्तो छ उसलाई साँच्चै नै।
के थाहा।
ओके, यो जिक्र गरौँ ल।
अब पनि अर्को एकदमै रमाइलो टाइम अथवा रमाइलो क्षणको बेला भएको छ। पक्कै पनि हामी सबैजनालाई मोडल अथवा डिफ्रेन्ट किसिमको ड्रेस, त्यसै गरी ज्वेलरी हेर्न एकदमै रमाइलो लाग्छ, मनपर्छ। र यो ऱ्याम्प अथवा यो फेसन सो हामीले भन्नुपर्छ, यसलाई कोरियोग्राफ गर्नुभएको छ सुषमा ढकाल, जो वैभव कलेक्सनबाट हुनुहुन्छ। उहाँ पनि एकदमै सुन्दर, एकदमै राम्री हुनुहुन्छ।
त्यसै गरी ड्रेसको आउटफिट पनि रहेको छ वैभवको तर्फबाट र कोरियोग्राफरमै भीमसेन गुरुङ पनि हुनुहुन्छ भने हेयर आर्ट एन्ड ब्युटीको लागि सोनम श्रेष्ठज्यू हिसिला पक्कै पनि shop number 3, 555 Princess Highway, Rockdale.
Rockdale. हजुर, पक्कै पनि उहाँहरूको संयुक्त प्रयास रहेको छ। सबैजनाले साथ दिनुहोला। त्यसै कारण अहिलेको लागि तपाईँ समक्ष यो ऱ्याम्प अथवा fashion show.
3, 2, 1, go!
Okay, हाम्रो साडीमा हुनुहुन्छ अनिता र त्यसै गरी लेहेङ्गामा हुनुहुन्छ मेरिना। र ब्राइडलमा हुनुहुन्छ हाम्रो पुनम र त्यसै गरी ग्रुममा हुनुहुन्छ आकाश।
आजको यस इभेन्टको कोरियोग्राफर, यस फेसन सोको कोरियोग्राफर सुषमा ढकाल।
Sonam Shrestha, History Hair and Beauty Salon. Sonam Shrestha.
From me to come home. Oh, you can fit inside the necklace you bought when you were 16. Next to your heartbeat where I should be. You keep it deep within your soul. That's okay, baby, only words bleed. Inside these pages, you just hold me. I won't ever let you go. Don't run away.
सुरु गरौँ।
Are you guys ready? Okay.
Yes. Ready? सजिलोबाट सुरु गर्छु म। प्रश्न नम्बर 1, तपाईँको बेस्ट फ्रेन्डको नाम लेख्नुहोस्। No cheating, no cheating. बुलेटजी हेर्दै हुनुहुन्छ, नो चिटिङ। तपाईँको बेस्ट फ्रेन्डको नाम। प्रश्न नम्बर 2,
तपाईँहरूले लेखिसक्नुभयो, फर्स्ट क्वेसनको एन्सर लेखिसक्नुभयो है सबैजनाले? Okay, second question.
प्रश्न नम्बर 2, तपाईँले सबैभन्दा मिठो पकाउने खानेकुरा के हो? हाम्रो पुरुष मित्रहरू चाहिँ टाउको कराउन थाल्नु भएको मैले देखिरहेको छु,
स्पेसली हाम्रो अब पुरुष मित्रहरूलाई डेटहरू याद हुँदैन।
तर तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
Correct. For first love अथवा फर्स्ट क्रस थाहा छैन। ओके, पास पास। मिलेन।
उहाँको पहिलो फोन कुन कम्पनीको थियो? सबैभन्दा मिठो पकाउने कुरा उहाँले के पकाउनुहुन्छ सबैभन्दा मिठो?
ओके, प्रायः त उहाँले पकाउनुहुन्छ, तैपनि कहिलेकाहीँ पकाउनु भयो भने के चाहिँ मिठो पकाउनुहुन्छ उहाँले? हजुर, चना, चना, गेडागुडी। ओके, यो चाहिँ रङ भएको छ, उहाँले टी लेख्नु भएको छ।
चिया मिठो बनाउनु हुँदो रहेछ।
करेक्ट, मिल्यो।
First kiss,
Friday, year याद छ तपाईँलाई? करेक्ट, मिल्यो।
First phone.
Correct.
Bore लाग्दा के गर्नुहुन्छ उहाँ?
Time out, time out.
मेरो गीत सुन्छ उसले।
Wrong, त्यही त गिटार लेख्नु भएको छ।
तपाईँको चाहिँ सबैभन्दा बढी के कुरा मनपर्छ उहाँलाई?
इनकरेक्ट, मिलेन।
बेस्ट फ्रेन्डको नाम?
No, incorrect.
मिठो पकाउने कुरा?
No.
Girlfriend first time taking date.
You, even when you're crying, you're beautiful too. The world is beating you down. I'm around through every mood. You're my downfall, you're my muse, my worst distraction, my rhythm and blues. Can't stop singing it, raging in my head for you. My head's underwater, but I'm breathing fine. You're crazy, I'm out of my mind.
'Cause all of me loves all of you. Love your curves and all your edges, all your perfect imperfections. Give your all to me, I give my all to you. You're my end and my beginning, even when I lose the wind. 'Cause I give you all of me, and you give me all of you, all you. Cards on the table, we both show it out. Risking it all, no, it's not. 'Cause all of me loves all of you. Love your curves and all your edges, all your perfect imperfections. Give your all to me, I give my all to you. You're my end and my beginning, even when I lose my way. 'Cause I give you all of me.
So everyone is ready for belly dance. हाम्रो बेली डान्सर यता आउँदै हुनुहुन्छ आफ्नो बेलीलाई मजाले, एकदमै मजाले पड्काउनको लागि बेली डान्सका साथ आउँदै हुनुहुन्छ। Camelia, please let's welcome her with big clap.
चाहिँ तपाईँहरू सबैजनालाई डेडिकेट गर्न चाहन्छु र स्पेसली मेरो प्राण प्यारी, मेरो मुटुको धड्कन युरी रावालाई स्पेसल डेडिकेसन गर्न चाहन्छु। हाम्रो गिटारिस्ट ब्रलाई thank you very much. हाम्रो केन दा, हाम्रो ह्यान्डसम दा र टेक्निकल सपोर्टको लागि thank you very much. First गीत हाम्रो रहेको छ उकाली चढौँला ओह्राली झरौँला, गल्ती भए माफ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भए पनि त्यो पानी चढौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
भनौँ भने, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। अब चाहिँ हाम्रो प्रीतिशा बहिनीको सोलो गीत छ। अबको टकिङ चाहिँ उसले नै गर्छ।
यो गीतको बोल छ म सधैँ by Akshata Singh. I hope you guys like it. आँखाभित्र तिमीलाई लुकाइरहन्छु म सधैँ, मनभित्र तिमीलाई सजाइरहन्छु म सधैँ, हृदयमा लुकाइरहन्छु म सधैँ, हृदयमा राख्नेछु तिमीलाई म सधैँ। ओहो, हृदयमा राख्नेछु तिमीलाई म सधैँ, म सधैँ, म सधैँ, म सधैँ, म सधैँ, म सधैँ। Thank you.
Thank you very much. अब यो सँगसँगै हाम्रो आजको नम्बर्सहरू सकियो है। पछि टाइमले पर्मिट गर्यो भने चाहिँ एक दुईवटा यसो होइन कान्छी हे कान्छी भन्ने हामीले चाहिँ एकछिनमा टाइमले भ्यायो भने, नभए thank you very much. Enjoy the rest of your night है त। Thank you.
3, 2, 1. DJ Press, ready to press the floor.
सैया तू कमाल का, बातें भी कमाल की, लगा रंग जो तेरा, हुई मैं कमाल की।
Give them a huge round of applause, guys. एकदमै राम्रो वेल ड्रेस आज भ्यालेन्टाइन, एकदमै लभ बर्ड्स जस्तो देखिनु भएको छ दुईजना। कङ्ग्रेचुलेसन। ओके, कस्तो फिल हुँदैछ थोरै केही भनिदिनुहोस् न।
एकदम खुसी लागिरहेछ। मेरो नाम पनि मन पराइदिनु भयो एटलिस्ट होइन। यो अस्ट्रेलियामा मैले नेपालमा चाहिँ गरिरहेको हो, अस्ट्रेलियामा चाहिँ फर्स्ट टाइम हो। अनि त्यस निसिला अनि वैभव कलेक्सनले मलाई चुज गर्नुभएकोमा thank you so much. अनि बेस्ट विनर पाएकोमा हामी दुवैको तर्फबाट thank you so much once again. Thank you.
Thank you.
Congratulations and thank you so much. Okay, thank you sir तपाईँलाई पनि। अब भने लगभग हाम्रो आजको फर्मल स्केड्युल जुन छ, त्यो चाहिँ सकिसकेको छ।
आजको कार्यक्रममा हामीले 2016को Valentine Day Events Alliance Sydney इजीले आयोजना गरेको यो भ्यालेन्टाइन डेको सम्पूर्ण कभरेज देखाउने प्रयास गऱ्यौँ सटिक रूपमा। अस्ट्रेलियामा हुने कुनै पनि खालका कार्यक्रम होस्, सभा समारोह अथवा इभेन्ट्स होस् अथवा कुनै पनि व्यक्तिको प्रोफाइल होस् अथवा यहाँ बिजनेस गरेर बस्ने खालका व्यक्ति, सङ्घ संस्था होस्, हरेकलाई समेट्ने हाम्रो प्रयास हो यो कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँको ठाउँमा पनि तपाईँले त्यस्तै केही कार्यक्रम गर्दै हुनुहुन्छ, कुनै व्यवसाय सञ्चालन गर्नुभएको छ या फेरि कुनै यस्तो विषयवस्तु जुन नेपाल टकले समेट्न सक्छ जस्तो लाग्छ भने हामीलाई जानकारी दिनुहोस्, हामी बनाउनेछौँ त्यसलाई विषयवस्तु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ। आजको कार्यक्रम नेपाल टकबाट म मदन कोइराला अनि समस्त युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार।